नमस्कार, फेरि एकचोटि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो अर्को एउटा नयाँ श्रृङ्खलामा। साथीहरु, हजुरहरूलाई काठमाडौँ, भक्तपुर र ललितपुरमा रहेका फरक फरक लोकेसनमा राम्रा अनि सस्ता सस्ता घर घडेरीहरू बिक्रीमा लिएर आउने क्रममा आज फेरि म आइपुगेको छु महाराजगञ्ज यो चण्डोल भन्ने लोकेसनमा। साथीहरु, भैरवनाथ गुल्माबाट थोरै तल, पिपलबोटबाट थोरै तल रहेको यो 10 फुटे बाटो टच भएको 2 आना 3 पैसा क्षेत्रफलमा बनेको 2.5 तल्लाको घर बिक्रीमा आइसकेको छ। साथीहरु, अब ढिला नगरी यो घरको मूल्य कति, लोकेसन कता, सम्पर्क नम्बर विस्तृत रूपमा जानकारी दिने नै छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। त्योभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिरहनुहोला साथीहरु, किनकि तपाईँ हामीले सधैँ राम्रो लोकेसनमा सस्ता सस्ता मात्र घर घडेरीहरू बिक्रीमा लिएर आउने गरेका छौँ। एउटा सानो लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरेर हजारौँ नेपालीसम्म पुर्याइदिइहाल्नु होला है त। आज चाहिँ म सुरुमै घरको छतमा आएँ। अब तपाईँलाई म तल गएर बाटोदेखि भित्र घरभित्र रुमहरू के कस्ता छन् पुरै विस्तृत रूपमा जानकारी दिन गइरहेको छु है त। घरभित्र त म छिर्ने नै छु। यो छिर्नुभन्दा अगाडि सुन्नुहोस् यसको डिटेल्स साथीहरू। यो घर चाहिँ पश्चिम फेस गरेको घर रहेको छ। यतापट्टि तपाईँले हेर्नुहोस् त, पिच रोड 10 फुटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने चारैतिर बस्तीहरू बसिसकेको लोकेसनमा तपाईँले यो घर पाउनुहुनेछ। घरको सुरक्षाको लागि तपाईँले यहाँ मजाको च्यानल गेटको एक्सेस पनि पाउन सक्नुहुनेछ साथीहरू। अब म घरभित्र छिर्न गइरहेको छु साथीहरू, हेर्दै गर्नु होला है त। अब यो घरभित्र छिर्ने बित्तिकै हेर्नुहोस् त, तपाईँले यहाँ इनफ पार्किङ स्पेस पाउन सक्नुहुनेछ। अहिले घरधनीले एउटा कार पार्किङ गरेको देखिरहनु भएको छ नि साथीहरू। तपाईँले यहाँ दुई चारवटा बाइक पनि अरू तपाईँले एक्स्ट्रा पार्किङ गर्न सक्नुहुनेछ भने यता तपाईँले मजाको हेर्नुहोस् त काठको यहाँ ढोका पाउन सक्नुहुनेछ। यो तल्लो तलामा तपाईँले भाडा दिएर माथिल्लो तलामा आफू बस्छु भने पनि मिल्ने लोकेसनमा रहेको छ। ल यतापट्टि हेर्नुहोस् साथीहरू, यतापट्टि पनि पुरै घरहरू बनिसकेको लोकेसनमा रहेको छ। तपाईँले यहाँ पार्किङ भइहाल्यो, यता तपाईँले मजाको गार्डन बनाउन पनि सक्नुहुनेछ है त। अब यो तलतिर चाहिँ तपाईँलाई मैले देखाइनँ साथीहरू। अब माथिल्लो रुमहरू के कस्ता छन् तपाईँलाई मैले देखाउन गइरहेको छु। त्यहाँभन्दा छिर्नु अगाडि तपाईँले यहाँ मजाको हेर्नुहोस् त, यस्तो मजाको च्यानल गेट पाउन सक्नुहुन्छ। एकदमै चिटिक्क परेको बलियो घर रहेको छ त। अब यो घरभित्र रुमहरू के कस्ता रहेका छन् हेर्नु त पर्यो नि होइन साथीहरू। ल आउनुहोस् है त, म देखाउँछु। हजुरहरूले आज बिक्रीमा रहेको घरको पार्किङ त हेरि नै हाल्नुभयो। यतापट्टि तपाईँले हेर्नुहोस् त, स्टिलको मजाको रेलिङ पाउन सक्नुहुनेछ भने अब तपाईँलाई म यो घरको रुमहरू देखाउन गइरहेको छु। रुम देखाउनुभन्दा अगाडि रुमै अगाडि तपाईँले यहाँ मजाको बाल्कनी पाउन सक्नुहुनेछ। यतापट्टि हेर्नुहोस् त, चिटिक्क परेको गार्डन सजाएर राख्नुभएको छ भने यता देखिरहनु भएको यो 10 फुटे बाटो रहेको छ। र हेर्नुहोस् त, चारैतिर घरहरू बनिसकेको लोकेसनमा, जग्गा नपाइने लोकेसनमा आकर्षक घर आएको छ है त। अब तपाईँलाई यो रुमहरू देखाउन गइरहेको छु, भिडियोलाई हेर्दै गर्नुहोला। देख्न सक्नुहुनेछ। अब म रुमभित्र छिरिसकेको छु। छिर्नुभन्दा अगाडि तपाईँले यहाँ काठको मजाको ढोका पाउन सक्नुहुनेछ भने यो चाहिँ ओपन स्पेसको लिभिङ रुम रहेको छ। हेर्नुहोस् त, यो लिभिङ रुम पनि एकदमै ठुलो र उज्यालो, भित्तामा तपाईँले सिम्पल कलर युज भएको पाउन सक्नुहुनेछ। एकदमै चिटिक्क परेको यो लिभिङ रुम हेरिसक्नु भयो नि त। अब यतापट्टि तपाईँले हेर्नुहोस् त, यति ठुलो ओपन स्पेसको तपाईँले कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। हेर्नुहोस् त, ट्याक्क लाएर पानी पनि 24 घन्टा आइरहने लोकेसनमा रहेको छ। ल हेर्नुहोस् त, तपाईँले यो लोकेसनमा पानीको प्रशस्तै मात्रामा सुविधाहरू पाउन सक्नुहुनेछ है त। अब यतापट्टि रहेको चाहिँ यो बेडरुम रहेको छ साथीहरू। उतापट्टिको लिभिङ रुम देखिरहनु भयो, यो चाहिँ बेडरुम रहेको छ। यो बेडरुम पनि एकदमै आकर्षक र चिटिक्क परेको बेडरुम रहेको छ भने यो बेडरुमको लागि तपाईँले चाहिँ यहाँ छुट्टै खालको एउटा अट्याच बाथरुमको पनि एक्सेस पाउन सक्नुहुनेछ। यसको पनि भित्तामा सिम्पल कलर युज भएको छ है त। अब यो रुमबाट बाहिर तपाईँले सानो खालको चिटिक्क परेको बाल्कनी पनि पाउन सक्नुभयो। अब एउटा लिभिङ रुम, एउटा कमन टोयलेट, एउटा एट्याच, एउटा बेडरुम हेरिहाल्नु भयो नि त। अब यही फ्ल्याटमा रहेको तपाईँलाई म अर्को बेडरुम देखाउन गइरहेको छु। यो देखिरहनु भएको चाहिँ अर्को बेडरुम रहेको छ। यो पनि एकदमै चिटिक्क उज्यालो परेको आकर्षक बेडरुम रहेको छ। हेर्नुहोस् त, अहिले बत्ती नबाल्दा पनि यस्तो उज्यालो देखिरहेको छ साथीहरू। यो झ्याल भएको कारणले एकदमै बवाल रुम रहेको छ। ओपन स्पेसको तपाईँलाई पक्कै पनि मनपर्छ भन्ने आशा गरेको छु है त। तलतिरको फ्ल्याटका मैले तपाईँलाई रुमहरू देखाउन सकिनँ। यो तपाईँले दोस्रो तल्लाको यो रुमहरू हेर्नुभयो नि साथीहरू, सबै यस्तै खालका ठुला र उज्याला मात्र पाउन सक्नुहुनेछ है त। यहाँ पनि तपाईँले मजाको रेलिङ पाउन सक्नुभयो भने अब तपाईँलाई म यो घरको छतमा लिएर जाँदैछु साथीहरू। यहाँ मजाको गार्डन बनाउनु भएको छ। ल हेर्नुहोस् त, अब यहाँ पनि तपाईँले एउटा कमन टोयलेट बाथरुमको एक्सेस, ल हेर्नुहोस्, कमन टोयलेट बाथरुमको एक्सेस पाउन सक्नुभयो भने यता तपाईँले पुरा मजाको किचनको एक्सेस पाउन सक्नुहुनेछ। यता पनि तपाईँले चिटिक्क परेको एउटा सानो खालको बाल्कनी पाउन सक्नुभयो। यतापट्टि डाइनिङको स्पेस, यतापट्टि तपाईँले किचन पाउन सक्नुभयो नि त साथीहरू। अब यही माथिल्लो तलामा रहेको तपाईँलाई एउटा चिटिक्क परेको यो बेडरुम बनाए पनि भयो र अहिले चाहिँ यहाँ चाहिँ स्टोर रुम बनाउनु भएको रहेछ साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ है त। अब तपाईँहरूलाई चाहिँ म छतमा लिएर जान गइरहेको छु साथीहरू। यता पनि तपाईँले मजाको एउटा रेलिङ पाउन सक्नुहुनेछ माथि जानको लागि यो भर्याङ साथीहरू। र म अब चाहिँ छतमा आइसकेँ। तपाईँले यहाँ चाहिँ 1000 लिटरको पानीको ट्याङ्की पाउन सक्नुभयो। यता तपाईँले जेसुकै प्रयोजनको लागि पनि युज गर्न सक्नुहुनेछ। यहाँ तपाईँले तरकारीहरू लाउनु भयो भने तरकारी किन्नै नपर्ने साथीहरू। यति मजाको सोलर रहेको छ यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र यहाँबाटको भ्यू तपाईँले मजाले पुरै हेर्नुभयो भने तपाईँलाई छुट्टै खालको आनन्द आउनेछ है त साथीहरू।
हजुरहरूले यो आज बिक्रीमा रहेको आकर्षक घरको तलदेखि माथिसम्म रुमहरूको दृश्य हेरि नै हाल्नुभयो। अब म यो छतमा आइसकेको छु साथीहरू, देख्न सक्नुहुनेछ यहाँ तपाईँले 1000 लिटरको पानीको ट्याङ्कीको एक्सेस पाउन सक्नुभयो। यता सोलर प्यानल रहेको छ मजाको, हेर्नुहोस् त ओपन स्पेसको छत रहेको छ जहाँबाट तपाईँले पुरै काठमाडौँको भ्यू मजाले निहाल्न सक्नुहुनेछ। अब यो घरभित्र टोटल तपाईँले 8वटा रुमहरू पाउन सक्नुभयो, जसमध्ये 4वटा बेडरुम रहेका छन्, 2वटा किचन, 2वटा लिभिङ रुम, 3वटा कमन टोयलेट बाथरुम र एउटा एट्याच पनि तपाईँले पाउन सक्नुभयो। एकदमै बलियो घर रहेको छ। यहाँको घर धनीलाई केही समस्या परेको कारणले गर्दा मात्र सस्तो मूल्यमा बिक्री गरिदिनुहुन्छ है त। 2.5 तल्लाको घर, पश्चिम फेस गरेको आकर्षक घर रहेको छ। अब यो घरको एक्ज्याक्ट लोकेसन चाहिँ कहाँ हो भन्नुहुन्छ भने महाराजगञ्ज चण्डोल भन्ने लोकेसनमा रहेको छ। यो तपाईँको निर्मल निवासबाट पनि नजिकै र महाराजगञ्जको अझ भनौँ चक्रपथको नारायण गोपाल चोकबाट पनि नजिकैको डिस्टेन्समा रहेको छ। अब मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 2 करोड 70 लाखमै तपाईँले यस्तो बवाल घर पाउँदै हुनुहुन्छ। यसलाई चाहिँ नगुवाउनु होला है त। लोकेसन पनि थाहा पाउनुभयो, मूल्य पनि थाहा पाउनुभयो। अब बाँकी रहेको भनेको एकचोटि घर हेर्न आउनु होइन त साथीहरू। यदि तपाईँहरू यो घर लिन चाहनुहुन्छ भने स्क्रिनमा घरको लागि नम्बर देखिरहनु भएको छ र घर हेर्न आउन चाहनुहुन्छ भने चाहिँ तल विज्ञापन नम्बर देखिरहनु भएको छ, राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। आज घर जग्गा काठमाडौँले 2.5 तल्ले घर बिक्रीमा लिएर आएको यहाँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्ट गर्न नभुल्नु होला है त। छिट्टै नै नयाँ घर र जग्गाको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि भने बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।